देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले वैशाख 28 गतेका लागि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको हो। वैशाख 28 गते दिउँसो 2 बजेका लागि संसद अधिवेशन आह्वानका लागि सिफारिस गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्ने अध्यादेश जारी गरेका छन्। पौडेलले अध्यादेशका केही प्रावधानप्रति असहमति जनाउँदै पुनर्विचारका लागि आइतबार फिर्ता गरेका थिए। सरकारले सोमबार जस्ताको त्यस्तै पुनः स्वीकृतिका लागि पठाएपछि पौडेलले मंगलबार जारी गरेका हुन्। यसअघि उनले 7वटा अध्यादेश जारी गरेका थिए। कांग्रेस, एमाले लगायतका प्रतिपक्षी दलहरूले आयात गरिने मालवस्तुमा अनिवार्य अधिकतम खुद्रा मूल्य एमआरपी लगाउने निर्णय अन्यलपूर्ण रहेको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै कांग्रेस सांसद प्रकाश सिंह कार्की, एमाले सांसद क्षितिज थेवे लगायतका सांसदहरूले कस्ता वस्तुमा कुन ठाउँमा उक्त नियम लागू गर्ने भन्नेबारे सरकारले प्रश्न पार्नुपर्ने बताएका हुन्। कांग्रेस सांसद कार्कीले उपभोक्ता नठगिने गरी सरकारले उक्त निर्णय कार्यान्वयन गराउन उचित हुने बताए। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण उद्योगको इतिहासमै हाल निर्माण व्यवसायीहरू कठिन मोडमा पुगेको जनाएको छ। मंगलबार आयोजित पत्रकार सम्मेलनमा महासंघले राज्यको कमजोर पुँजीगत खर्च, निर्माण सामग्रीमा तीव्र मूल्य वृद्धि र नीतिगत अन्यलका कारण मुलुकभर अधिकांश आयोजना ठप्प प्राय भएको जनाएको हो। महासंघका अनुसार 7 प्रदेश, 77 जिल्ला, संघ तथा अन्य सदस्य सहित करिब 32,000 निर्माण व्यवसाय आबद्ध रहेको यस क्षेत्र अहिले गम्भीर आर्थिक दबावमा परेको छ। गौशाला धर्मशाला पशुपति क्षेत्र विकास कोष अन्तर्गत रहने काठमाडौँ जिल्ला अदालतकै फैसलालाई उच्च अदालत पाटनले पनि सदर गरेको छ। यो फैसलासँगै मारवाडी सेवा समितिले व्यापार व्यवसाय सञ्चालन गरिरहेको गौशाला धर्मशालाका जग्गा खाली गर्नुपर्ने भएको छ। करिब 25 वर्षदेखि समितिको कब्जामा रहेको साबिक पशुपति पञ्चायत वडा नम्बर 2 को कित्ता नम्बर 83 को 4 रोपनी 15 आना 2 दाम र कित्ता नम्बर 85 को 4 रोपनी 10 आना जग्गामा समितिको मोही हक नलाग्ने ठहर जिल्ला अदालत काठमाडौँले गरेको थियो। स्मार्ट टेलिकमका तत्कालीन अध्यक्ष सर्वेश जोशी पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई ठगी तथा आपराधिक विश्वासघात सम्बन्धी कसुरमा सोमबार काठमाडौँको खुर्सानीटारबाट पक्राउ गरेको हो। उनले अनुमति पत्र रद्द भएको स्मार्ट टेलिकमको सम्पत्ति एनसेललाई बिक्री गरेका थिए। सरकारले पेट्रोलियम पदार्थ लगायतका इन्धनको मूल्य घटाउन नसकिने बताएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले इन्डियन आयल कर्पोरेसन आईओसीले तोकेको मूल्य अनुसार बिक्री गर्नुपर्ने भएकाले पेट्रोलियम पदार्थ लगायतका इन्धनहरूको मूल्य घटाउन सकिने अवस्था नरहेको बताए। मंगलबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै उनले सरकारले बाध्य भएर उक्त वस्तुहरूको मूल्य बढाउनु पर्ने अवस्था रहेको उल्लेख गरे। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी क्षेत्रमा देखिएका विद्यमान समस्या समाधान गरी बचतकर्ताको रकम फिर्ता गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताएकी छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको पत्रकार सम्मेलनका क्रममा मन्त्री रावलले आगामी जेठको पहिलो सातादेखि बचत फिर्ता प्रक्रियाको औपचारिक सुरुवात गर्ने प्रतिबद्धता व्यक्त गरेकी हुन्। सहकारीको बचत फिर्ता गर्ने आधार नै ऋण असुली भएको उल्लेख गर्दै मन्त्री रावलले यसका लागि सरकारले कडा कदम चाल्ने स्पष्ट पारिन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जोखिमयुक्त सड़कमा सवारी आवागमन बन्द गरी यात्रु तथा सवारी साधनको सुरक्षा सुनिश्चित गर्न गराउन सबै जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिएको छ। प्राधिकरणले जोखिम भएका स्थानमा सवारी आवागमन बन्दको अवज्ञा गर्ने सवारी चालक एवं सवारी धनीलाई कारवाही गर्न समेत निर्देशन दिएको छ। सोमबार साँझ काभ्रेको रोसी खोलाको बहाव बढेपछि सम्भावित जोखिमलाई मध्यनजर गर्दै सुरक्षित स्थानमा रोक्दा रोक्दै 5वटा सवारी अगाडि बढ्दा यात्रुहरू बाढीमा फस्न पुगेका थिए। विश्वकप लिग 2 क्रिकेटमा नेपालले ओमनलाई 81 रनको फराकिलो अन्तरले पराजित गरेको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले दिएको 257 रनको लक्ष्य पछ्याएको ओमन 39.5 ओभरमा 175 रन बनाउँदा अल आउट भएको थियो। ओमानलाई सस्तैमा अल आउट गर्ने क्रममा नेपालका लागि अलराउन्डर गुलसन झा एक्लैले 5 विकेट हात पारे। उनी बाहेक करण केसी, दिपेन्द्र सिंह ऐरी, नन्दन यादव र सन्दीप लामिछानेले एक एक विकेट लिए। हवस् त देशसञ्चार साझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.comलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।